नमस्ते। साकारात्मक सोच, पोजिटिभ एटिच्युड भएको व्यक्तिमा हार्ट एट्याकको घटना 13% जति हुन्छ। असहज परिस्थितिमा यदि कुनै अनवान्टेड सिचुएसनमा यदि हामीले आफ्नो एटिच्युडलाई, आफ्नो थिङ्किङलाई यदि हामीले पोजिटिभ बनाएर राख्न सक्यौँ र अप्टिमिस्टिक भएर अलिकति साकारात्मक सोच यदि हामीले मेन्टेन गर्न सक्यौँ भने असहज परिस्थितिमा त्यो मुटु रोग हुने जोखिम चाहिँ लगभग लगभग 25% जति कम हुन्छ। हार्ट एट्याकको जोखिम 25% सम्म कम हुन्छ, जसले चाहिँ मेन्टेन गर्न सक्दैन उसको भन्दा। भन्नाले रिसर्चहरूले के देखाएको छ भने जुन व्यक्तिको नकारात्मक सोच छ, नेगेटिभ धेरै सोच्ने, बोल्ने, गर्ने यदि छ भने उनीहरूभन्दा सकारात्मक सोच्ने व्यक्तिमा हार्ट एट्याकको र अन्य मुटु रोगको जोखिम चाहिँ कम भएको देखिन्छ र यो प्रमाणित भइसकेको कुरा हो। किन यस्तो हुन्छ त? जब कुनै एउटा घटना हुन्छ, प्रतिकूल अवस्थामा तपाईलाई त्यो घटनाप्रति तपाईले कुनै रिएक्सन देखाउनुहुन्छ, जसलाई हामी नेगेटिभ इमोसन, तपाईलाई मन नपर्ने असहज घटना हुन्छ भने तपाईँ त्यसबाट नेगेटिभ इमोसनहरू उत्पन्न गर्नुहुन्छ। त्यो नेगेटिभ इमोसन भनेको तपाईलाई रिस उठ्न सक्छ, तपाईँ रिसाउनुहुन्छ, या स्ट्रेस, तनावको वातावरण सिर्जना हुन्छ, या तपाईँ दुखित भएर तपाईँ स्याड भइहाल्नुहुन्छ, तपाईँ डिप्रेसनमा जानुहुन्छ, या तपाईको विचारमा तपाईँ बोल्नुहुन्न तर तपाईँ नेगेटिभ थिङ्किङ गर्न थाल्नुहुन्छ। यो जुन असहज परिस्थिति हुन्छ, जुन नेगेटिभ इमोसन्स भनिन्छ, यो नेगेटिभ इमोसन्सको कारणले हाम्रो मस्तिष्कमा विभिन्न किसिमका न्युरो हार्मोन्सहरू, रसायनहरू उत्पन्न हुने गर्छ, जसमा एड्रिनालिन एउटा प्रमुख हो, जसले चाहिँ हाम्रो मुटुको धड्कन बढाउँछ, रक्तचाप बढाउँछ, रक्त सर्कुलेसन जुन ब्लड सर्कुलेसन हुन्छ त्यो सर्कुलेसनलाई असहज बनाउँछ, क्लटिङ टेन्डेन्सी बढाउँदो रहेछ। भन्नाले यो सबै जुन इन्टर्नल चेन्जेसहरू हुन्छ, जुन चेन्जले के गर्छ भने यसको चाहिँ अल्पकालीन र दीर्घकालीन असर हुन्छ। अल्पकालीन असरमा जस्तै तपाईको रक्तचाप बढ्न सक्छ र अरू अन्य साधारण सिम्टम्सहरू हुन सक्छ। साधारणदेखि यदि धेरै नै नराम्रो भयो भने हार्ट एट्याकसम्म पनि हुन सक्छ एङ्गर आदिको कारणले। दीर्घकालीन यदि हामी कुरा गर्यौँ भने उच्च रक्तचाप हुने, उच्च रक्तचापको लागि औषधि प्रयोग गर्ने अवस्था हुने, कोलेस्ट्रोलको समस्या, मधुमेहको समस्या र मुटुको नलीमा ब्लकेज समेत निम्त्याउन सक्छ। आजको यो जुन विषय मैले लिएर आएको छु, यसको नेगेटिभ र पोजिटिभ एटिच्युडले के कस्तो स्वास्थ्यमा असर गर्छ यो मात्रै होइन कि जुन आजको दिनमा एउटा कार्डियोलोजिस्टको भनौँ न क्लिनिकमा, हस्पिटलमा जुन आज युवाहरू आइराखेका छन्, मेरै आफ्नै उदाहरण लिँदाखेरि लगभग लगभग 15 जना यस्ता मैले युवाहरू देख्छु प्रत्येक दिन 35 वर्षभन्दा कम उमेरका, जसलाई उच्च रक्तचाप, मधुमेह, उच्च कोलेस्ट्रोलको औषधि खानुपर्ने बाध्यता भएको हुन्छ। र उनीहरूको सबैको एउटा मात्रै प्रश्न हुन्छ कि डाक्टर साहब मलाई यो कसरी भयो, म चुरोट पनि खाँदिनँ, म अल्कोहल पनि लिन्न, मेरो लाइफस्टाइल पनि ठिकै छ र म धेरै मोटो पनि छैन, मलाई यो रिस्क फ्याक्टरहरू छैन। जुन एजुकेटेड जसलाई थाहा छ यो कुराहरू, उहाँहरूले भन्नुहुन्छ डाक्टर साहब मलाई यो किन भयो? अनि हामीसँग यसको एन्सर छैन, तर केही कुराहरू छ यस्तो जसको आधारमा हामी केही भन्न सक्छौँ यो किन भइरहेछ त। हामी यदि हार्ट एट्याकको कुरा गरौँ, स्ट्रोकको कुरा गरौँ या यस्ता कुनै ठुलो रोगको कुरा गर्दाखेरि यो रोगका कारणहरू हुन्छ, जस्तै कार्डियोभास्कुलर रिस्क फ्याक्टर्स हामी भन्छौँ, जसमा मधुमेह, उच्च रक्तचाप, कोलेस्ट्रोल, चुरोट, मदिरा सेवन, मोटोपना, शारीरिक निष्क्रियता, यति जुन रिस्क फ्याक्टरहरू छन् जेनेटिक, यो रिस्क फ्याक्टर्सहरू, कन्भेन्सनल रिस्क फ्याक्टरहरू अधिकांश बिरामीमा 90 देखि 95% हामी केही न केही देख्छौँ। एउटा हार्ट एट्याकको बिरामी जब अस्पतालमा भर्ना भएको हुन्छ यस्तो केही न केही रिस्क फ्याक्टर देखिन्छ। 5 देखि 10% कुनै रिस्क फ्याक्टर देखिँदैन। यस्तोमा हामीले विभिन्न कुराहरू ल्याउँछौँ कि यो हुनसक्छ वा त्यो होला भनेर। तर आज विगतको 10 वर्षभित्र यदि हामी कुरा गर्छौँ, तपाईँहरूले पनि सुन्नुभयो होला, यङ व्यक्तिहरू बिना केही रिस्क फ्याक्टर भएका व्यक्तिलाई पनि समस्या, मुटु रोग, हार्ट एट्याकका घटनाहरू बढ्दै गइराखेको छ। र यस्तोमा हामी के देख्छौँ भने यो कन्भेन्सनल रिस्क फ्याक्टरहरू भेटिँदैन। यो जुन डायबिटिज, हाइपरटेन्सन नभएका व्यक्तिमा पनि यो समस्याहरू भइराखेको छ। जुन हिडेन कारणहरू जुन 5-10% मात्रै थियो त्यसको सङ्ख्या चाहिँ बढ्दै गइराखेको छ। र यसको प्रमुख कारण आजको दिनमा मानसिक तनाव, स्ट्रेस, एङ्गर, नेगेटिभिटी यो कुराहरू हो र यो चाहिँ रिसर्चले प्रमाणित पनि गरिसकेको छ। र आजको दिनमा पश्चिमी मुलुकहरूमा यो कन्भेन्सनल रिस्क फ्याक्टर भन्दा पनि यो हिडन रिस्क फ्याक्टरहरू के के रहेछ, स्ट्रेसको कति रोल छ मान्छेलाई यो स्वास्थ्य सम्बन्धी समस्याहरू हुनमा, मानसिक रोग बाहेक स्ट्रेसको कति रोल रहेछ हार्ट एट्याक हुनमा, यो नेगेटिभ एटिच्युडको कति रोल रहेछ यो स्वास्थ्य सम्बन्धी समस्याहरू, यसमा चाहिँ अनुसन्धान भइराखेको छ। र यसमा चाहिँ अझ यसको व्यापक जुन रिजल्टहरू आउँछ त्यसले हामीलाई यति मात्रै भन्छ कि यो कति डेन्जरस रहेछ। डेन्जरस त पक्कै हो, तर यो कति डेन्जरस रहेछ अनि बताउँछ। म एउटा सानो इक्जाम्पल दिन चाहन्छु। यो जुन स्ट्रेस, जुन नेगेटिभ इमोसनहरूको हामी कुरा गर्छौँ, यो भनेको रिस्क फ्याक्टरहरूको ग्रान्डफादर हो। यो मैले किन भनिरहेको छु भने म तपाईँलाई सजिलैसँग कन्भिन्स गर्न सक्छु कि जो मान्छे मानसिक रूपमा इमोसनली डिस्टर्ब भएको छ, कुनै कारणले रिसाएको छ वा स्ट्रेसमा छ, तनावमा छ, उसले चाहिँ चुरोटको सेवन पनि फेरि रिस्टार्ट गर्न सक्छ, चुरोटको सेवन उसले बढाउन सक्छ, अल्कोहल उसले बढी खान सक्छ, उसको बीपी बढ्छ, उसको सुगर अनियन्त्रित भइहाल्छ, कोलेस्ट्रोल गुड कोलेस्ट्रोलबाट ब्याड कोलेस्ट्रोलमा कन्भर्ट हुन्छ। उसले खाना, डिप्रेसन भएका व्यक्तिहरू खाना बढी खान्छन् भन्नाले ओबेसिटीको समस्या हुन्छ, उसलाई काममा जागर लाग्दैन, उसलाई निष्क्रिय, शारीरिक निष्क्रियता हुन थाल्छ। भन्नाले यो जुन नेगेटिभ इमोसन हो यसले चाहिँ आफैमा पनि एउटा रिस्क फ्याक्टर हो र यसले अरू जुन मुटु रोगका जुन कन्भेन्सनल एस्टाब्लिस रिस्क फ्याक्टर्सहरू छन् जुन हामी थाहा छ हामीलाई, त्यसलाई पनि यसले एग्रेभेट गर्ने, यसले बढाउने, यसले मल्टिप्लाई गर्ने काम गर्छ। त्यसैले यो जुन हिडन रिस्क फ्याक्टर हो, जुन यो मेजर रिस्क फ्याक्टर हो आजको दिनमा, जुन हामी स्ट्रेस भनौँ या एङ्गर भनौँ या नेगेटिभ एटिच्युड भनौँ, नेगेटिभ थिङ्किङ भनौँ, यो चाहिँ हामीले आजको दिनमा यो बुझ्न, हामी सबैले बुझ्न जरुरी छ। र यो यति महत्त्वपूर्ण हो, यङ व्यक्तिलाई यसले बढी शिकार गरिराखेको छ। यो सबैलाई यो कुरा रियलाइज गर्न जरुरी छ। यो आफ्नो घरमै, काम गर्ने ठाउँमा, सडकमा, बाटोमा हामी ट्राफिकमा जान्छौँ, हामीलाई हतार हुन्छ, कोहीले रुल फलो गर्दैन, तपाईँलाई रिस उठ्छ, अनि त्यो रिस उठेर कसलाई हानि हुन्छ? तपाईँलाई आफैलाई हानि हुन्छ, हाम्रो हेल्थलाई हानि हुन्छ। म पहिला लाग्थ्यो कि मलाई होइन, मैले दोष दिन्थेँ युवाहरूकै गल्ती हो, उनीहरू नै लेफ्टबाट क्रस गर्छन्, कोही म गाडी चलाइरहेको हुन्छु, अरू कसैले लेफ्टबाटै बाइकले क्रस गरिहाल्छ, एक्सिडेन्ट हुने डर हुन्छ, अनि अलि नराम्रो लाग्छ किन यस्तो भइरहेछ। पछि मैले रियलाइज गरेँ कि होइन, सायद गल्ती चाहिँ युवाहरूको होइन, म पनि एउटा युवा भएको कारणले हामी कुन परिस्थितिमा छौँ भनेर हाम्रो आजको दिनमा जुन राजनैतिक रूपान्तरण, सामाजिक रूपान्तरण, जुन यो इकोनोमिकल चेन्जेसहरू भइरहेछ, प्रत्येक दिन एउटा नयाँ नयाँ रुल्सहरू आइरहेछ देशमा, र हाम्रो व्यक्तिगत, पारिवारिक, सामाजिक र व्यावसायिक पेसागत लाइफलाई यो सबै कुराले प्रभावित गरिराखेको छ, जसको कारणले हामी स्ट्रेसमा छौँ। त्यो स्ट्रेसले हामी आफैलाई असर गरिरहेछ। यो कुरा म तपाईँहरूलाई कन्भिन्स गर्न खोजेको हो कि यो जुन स्ट्रेस छ, नेगेटिभ इमोसन छ, ब्याड एटिच्युड छ, नेगेटिभ एटिच्युड छ, प्रत्येक कुरालाई नकारात्मक हेर्ने बानी छ, यसले अरूलाई होइन पहिला हामीलाई नै यसले दुःख दिइरहेछ, हामीलाई नै यसले असहज अवस्थामा हामीलाई ल्याइरहेछ भने यसको चाहिँ निराकरण चाहिँ हामी आफैले गर्नुपर्छ। हामी आफैबाट यसको सुरुवात गर्नुपर्छ कि यो जुन थिङ्किङ छ, यो एटिच्युड छ, यसलाई चाहिँ हामीले हटाउनुपर्छ। भनिन्छ it's when you cannot change others, change yourself. आफूलाई चेन्ज गर्न सजिलो छ। यदि केही नराम्रो घटना भयो, केही कुरा मलाई मन परेन, केही सिस्टम राम्रो लागेन, कुनै ठाउँमा गयौँ, तुरन्त कमेन्ट गर्न थाल्छौँ, यो यहाँको सिस्टम मिलेन है, बाँकी सबै कुरा ठिक छ, त यो चाहिँ भएन। त्यसलाई हामी त्यसरी नलिउँ, हामी त्यो सिस्टमलाई चेन्ज गर्न सक्दैनौँ, हामी आफैलाई चेन्ज गरौँ। यदि तपाईँले कसैलाई सुधार्नु छ भने एउटा राम्रो पोलाइट ल्याङ्ग्वेजबाट कसैलाई गएर सुधार्नुहोस्, अनि त्यसबाट के हुन्छ भने त्यो व्यक्तिलाई त फाइदा हुन्छ नै, तपाईँलाई बढी फाइदा हुन्छ कि जुन तपाईँको भित्र जुन अनावश्यक कुराहरू, जुन हेल्थ रिलेटेड जुन प्रब्लमहरू हुन्छ, त्यो चाहिँ त्यसबाट तपाईँ बच्न सक्नुहुन्छ। तर दुर्भाग्य के छ भने आज तपाईँ फेसबुक हेर्नुहोस्, कसैले केही सोचेर केही कुरा राखिदियो भने त्यसमा आधा व्यक्ति हुन्छन् त्यसमा नेगेटिभ कुराहरू खोजेर राख्ने। अस्ति अस्ति मदर्स डेको दिनमा हामी हेऱ्यौँ, धेरैले आमाको कुराहरूमा धेरैले अब मनको फिलिङ सबैले राखे, तर धेरैजना साथीहरूले त्यसमा नेगेटिभ कुराहरू पनि राख्न थाले। अब नजरिया कुनै कुरालाई यदि हामीले हेर्ने हो भने प्रत्येक कुराको एउटा राम्रो राइट र रङ आस्पेक्ट हुन्छ। तपाईँको थिङ्किङ हो त्यो राइट, तर तपाईँ नै राइट हुन सक्दैन, अरू व्यक्ति पनि राइट हुन सक्छ। तपाईँको भ्यू, तपाईँको ओपिनियन फरक हो, त्यो भन्दैमा अरू मान्छे रङ त होइन नि। तर त्यसको कारणले आफूलाई राइट प्रुभ गर्ने चक्करमा त वातावरण चाहिँ नराम्रो भइहाल्छ।
र त्यो वातावरण हाम्रो स्वास्थ्यलाई असर गर्न सक्छ। मैले भन्न खोजेको कुरा, मेरो तात्पर्य आजको टपिक हो त्यो। हामीले मधुमेह, उच्च रक्तचाप, कोलेस्ट्रोल, जुन प्रदूषण छ, यो धेरै जुन मेजर रिस्क फ्याक्टर्सहरू छ त्यो त हाम्रो बसको कुरा होइन, हामीलाई त्यो त हुन्छ नै। तर यो स्ट्रेस जुन छ, यो एन्जाइटीको कुरा छ, जुन नेगेटिभ थिङ्किङको कुराहरू छ, यो पोजिटिभिटीको कुरा छ, यो त हाम्रो बसको कुरा हो, यो हामी आफै गर्न सक्छौँ। यसको सुरुवात हामी किन गर्न सक्दैनौँ? हामी आफैबाट, आफ्नो घरबाट हामी यो कुराको सुरुवात गर्न सक्छौँ। मैले अस्ति सोच्दै थिएँ एउटा कुरा, मेरो अब तपाईँहरूलाई यस कस्तो लाग्छ, an ordinary person, they can easily find out demerits of a extraordinary successful person, but a successful person, an extraordinary person, they always try to find out merits from an ordinary person. किनभने जसलाई केही गर्नु छ, जसलाई केही सिक्नु छ, उसले नेगेटिभिटीबाट पनि पोजिटिभिटी निकाल्न चाहन्छ। अब यो त मान्छेमा भर पर्छ कि तपाईँ त्यो राम्रो कुरा खोज्नुहुन्छ कि नराम्रो कुरा खोज्नुहुन्छ, त्यो तपाईँमा भर पर्छ। मलाई यो रामायणको एउटा संवाद याद आउँछ कि जब रावणको वध भएपछि जब सबै रामको सेनाले जब त्यो रमाइलो जुन जितको खुसियाली मनाइराखेको थियो, त्यही बेला रामले लक्ष्मणलाई भन्नुभयो कि होइन, रावणमा केही राम्रो कुरा पनि छ, गएर तिमी गएर सिक भनेर भन्नुभयो। यो कति इम्पोर्टेन्ट सन्देश छ, जुन रावण त्यति प्रमाणित नराम्रो व्यक्ति, जुन राक्षस जसले सीता हरण गर्यो, त्यसको बारेमा पनि रामले के भन्यो भने, तपाईँले लक्ष्मणलाई भन्यो गएर रावणबाट केही सिक, ऊ विद्वान हो। त्यसैले साथीहरू, अरूको नेगेटिभिटीमा ध्यान नदिउँ, अरूकोले के गल्ती गर्छ त्यहाँ नगरौँ, अरूको गल्तीबाट पनि सिकौँ कि उसले यस्तो गल्ती गरेर उसले नराम्रो, त्यो गल्ती भन्ने चक्करमा, कमेन्ट गर्ने चक्करमा आफ्नो स्वास्थ्यलाई हानि नपुर्याउँ। मेरो भनाइको तात्पर्य हो। र आजको दिनमा म पनि यो नयाँ वर्षदेखि यही सुरुवात गर्दैछु कि प्रत्येक कुरालाई पोजिटिभ नजरियाले हेरौँ, नेगेटिभिटीलाई आफ्नो जीवनमा, आफ्नो मनमा, आफ्नो परिवारमा, आफ्नो समाजमा आउन नदिउँ। तपाईँ एकजनाले यो गर्न सक्नुभयो भने पुरै सिङ्गो राष्ट्रकै विकास हुन्छ भने यो कुरामा म विश्वस्त छु। र गौतम बुद्धको यो सकारात्मक भनाइबाट म आजको यो सेसन अन्त गर्न चाहन्छु। Don't treat people as bad as they are, treat them as good you are. तपाईँ राम्रो हुनुहुन्छ भने त्यही हिसाबले तपाईँ अरूलाई पनि ट्रिट गर्नुहोस्। धन्यवाद, शुभ सन्ध्या।